Hi, this is Vivekanand sir. आज हामी पुनः उपस्थित भइसकेका छौँ प्रिपोजिसन भन्ने टपिक लिएर र आजको यस टपिकमा आज हामी ब्लाइन्डसँग प्रिपोजिसन्सको युज कसरी र कुन कुन सिचुएसनमा गर्न सकिन्छ त्यसको बारेमा आज अध्ययन गर्न जाँदैछौँ र यो एकदम इम्पोर्टेन्ट रहेको छ। यो यसलाई फ्रेज भन्न सकिन्छ, ब्लाइन्डसँग with, blind of, blind in, blind from, blind to. अब यो ब्लाइन्ड मात्र एउटा जुन हाम्रो यो जुन वर्ड रहेको छ यस वर्डसँग हामी डिफ्रेन्ट किसिमको चाहिँ प्रिपोजिसन्सहरूलाई लगाएर चाहिँ अलग अलग थरी थरीको चाहिँ हामी के गर्न सक्छौँ भने सेन्टेन्स बनाउन सक्छौँ। र आज हामी यसलाई चाहिँ डिटेलमा पढ्ने प्रयास गर्छौँ। जसरी ब्लाइन्ड विथ यसलाई हामीले बनाउन सक्छौँ ब्लाइन्ड विथसँग है। ब्लाइन्ड विथको कुरा गर्दा हामीले यहाँ सेन्टेन्स बनाउन सक्छौँ, Ram is blind with both eyes. अब दुईवटा आँखाले यदि कुनै पनि व्यक्ति अन्धो रहेको छ भने हामी ब्लाइन्डसँग विथको प्रयोग गर्छौँ, यसमा हामीले ध्यान दिनुहोला। त्यस्तै अर्को रहेको छ ब्लाइन्ड अफ। ब्लाइन्ड अफ, अब ब्लाइन्ड अफको युज कहाँनिर गर्ने त? He is blind of an eye भन्नुहोस् या वान I गर्नुहोस्। हामी यो एन I पनि लगाउन सक्नुहुन्छ, वान I पनि लगाउन सक्नुहुन्छ। He is blind of an eye, he is blind of one eye. एउटा आँखाले मात्रै अन्धो रहेको छ भने ब्लाइन्ड अफ हुन्छ। त्यस्तै अर्को चाहिँ blind in, blind in, she is blind in left अथवा राइट I. अब she is blind in left eye yeah right I, यसरी लेफ्ट या राइट भन्ने शब्द यहाँनिर आइराखेको छ भने हामी इनको प्रयोग गर्छौँ। त्यस्तै हाम्रो अर्को रहेको छ ब्लाइन्ड फ्रम। अब जो व्यक्ति जन्मैदेखि चाहिँ के रहेको छ, अन्धो रहेको छ भने हामी के युज गर्न सक्छौँ भने ब्लाइन्ड फ्रम युज गर्न सक्छौँ। फर इक्जाम्पलको लागि Shyam is blind from birth, उसको जन्मदेखि चाहिँ ऊ के रहेको छ त, अन्धो रहेको छ। त्यस्तै एउटा हुन्छ ब्लाइन्ड टु। ब्लाइन्ड टु, अब यो ब्लाइन्ड टुको युज कहाँ गर्ने? कुनै पनि कुरा जो मानव आमा बुवा रहेको छ उसको छोराछोरीले कुनै किसिमको गल्ती गरिरहेको छ भने आमा बुवाले त्यसलाई केयर गर्दैन, त्यसलाई चाहिँ ध्यान दिँदैन भने त्यस्तो अवस्थामा ब्लाइन्ड टुको युज गर्न सकिन्छ। फर इक्जाम्पलको लागि Ram's father is always blind to his mistakes. Ram's father is always blind to his mistakes. अब यहाँनिर ब्लाइन्ड टुको अर्थ के भएको, ध्यान नदिनुको सेन्समा रहेको छ। त्यही भएर चाहिँ ब्लाइन्ड टुले के देखाउँयो भने कुनै पनि कुरामाथि ध्यान नदिनुको सेन्समा चाहिँ के हुन्छ त, ब्लाइन्ड टु युज गरिन्छ। ब्लाइन्ड फ्रमले के देखायो त, ब्लाइन्ड फ्रम बर्थ, यदि सुरुदेखि नै बचपनदेखि नै चाहिँ बर्थदेखि नै उसको के भएको छ, आँखा चाहिँ नदेख्ने भएको छ भने हामी ब्लाइन्ड फ्रम, ब्लाइन्डसँग फ्रम प्रिपोजिसन युज गर्न सक्छौँ। त्यस्तै ब्लाइन्डसँग इन युज गर्न सक्छौँ कुनै बेला जब लेफ्ट अथवा राइट आँखामा कुनै किसिमको चाहिँ अन्धोपन रहेको छ भने त्यस अवस्थामा हामी ब्लाइन्ड इन युज गर्न सक्छौँ। त्यस्तै रहेको छ blind of, he is blind of an eye yeah one I भनेर यस्तो किसिमको वर्ड हामीले ध्यान दिनुपर्ने हुन्छ। एक्जामिनरहरूले के गर्छ भने झुक्याउनको लागि हामीलाई चाहिँ यो ब्लाइन्डसँग चाहिँ विभिन्न किसिमको प्रिपोजिसन लगाउने चाहिँ दिन सक्छ अथवा यतातिर चाहिँ हाम्रो बर्थ दिन सक्छ वा लेफ्ट I भन्न सक्छ या एन I भनेर भन्न सक्छ या बोथ आइज भनेर भन्न सक्छ भने त्यस अवस्थामा हामी ब्लाइन्डसँग चाहिँ कुन कुन प्रिपोजिसन्सको चाहिँ चयन गर्न सक्छौँ हामी यस टेक्निकबाट चाहिँ मजाले बुझ्न सकिन्छ। आशा छ तपाईँले यो भिडियो मन परेको छ। मन परेको छ भने यसलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी अर्को भागमा अर्को चाहिँ फ्रेजहरू लिएर आउँछौँ। धन्यवाद।